नेपालको राजनीतिमा एउटा यस्तो नाम छ जसले पुरै सिस्टमलाई नै हल्लाइदिएको छ जस्तो देखिन्छ। हो, आज हामी कुरा गर्दैछौं हर्क साम्पाङको, जसलाई स्रोत सामग्रीले एक सिस्टम डिसरप्टर अर्थात् प्रणालीलाई चुनौती दिने पात्रको रूपमा प्रस्तुत गर्छ। साम्पाङ जित्यो, सिस्टम हार्यो, सुन्दा त एउटा नारा जस्तो लाग्छ हैन? तर स्रोतका अनुसार यो नारा मात्रै होइन, यो त एउटा भावना हो। आज हामी यही कुराको विश्लेषण गर्नेछौं कि कसरी हर्क साम्पाङको उदयले एक व्यक्ति र वर्षौंदेखि जरा गाडेर बसेको राजनीतिक संरचना बीचको संघर्षलाई देखाउँछ। ल सुरु गरौं उहाँको राजनीतिक यात्राबाटै। कसरी एक स्वतन्त्र उम्मेद्वारले वर्षौंदेखि जमेको शक्तिलाई चुनौती दिए, आउनुहोस् यसलाई अलि नजिकबाट हेरौं। सोच्नुहोस् त, न कुनै पार्टीको पैसा, न कुनै ठूलो नेताको हात, अनि राजनीतिक कनेक्सन त झन कुरै छोडौं। स्रोतले के भन्छ भने उहाँको जितको पछाडि यीमध्ये केही पनि थिएन, थियो त केवल जनताको सीधा समर्थन, र यही समर्थनले सबै स्थापित दलहरूलाई आश्चर्यचकित बनाइदियो। अब जित्नु त एउटा कुरा भयो, तर जितेपछि उहाँले काम कसरी गर्नुभयो त? हो, अब कुरा गरौं उहाँको नेतृत्व शैलीको, जसलाई साम्पाङ मेथड पनि भन्न सकिन्छ। स्रोतका अनुसार यो शैली अरू नेताहरूको भन्दा एकदमै फरक छ। एकातिर हेर्नुहोस्, हामीले देखेका सामान्य नेताहरू, सरकारी गाडी, फोटो सेसन अनि जनताबाट अलि टाढै बस्ने। अर्कोतिर हुनुहुन्छ हर्क साम्पाङ, साइकल चढेर अफिस जाने, फिल्डमै खटिने अनि जनतासँगै मिलेर काम गर्ने। स्रोतले देखाएको यो भिन्नता हो, यही नै उहाँको खास पहिचान बनेको छ। उहाँको अर्को एउटा गजबको कुरा छ, उहाँलाई मान्छेहरू सर भन्दैनन्, भाइ भन्छन्। अब यो भाइ भन्ने शब्दले नै कति ठूलो फरक पार्छ। यसले के देखाउँछ भने उहाँ जनताको शासक होइन, उनीहरूको आफ्नै मान्छे हो। र स्रोतका अनुसार यही आफ्नो मान्छे भन्ने भावनाले गर्दा नै हो मान्छेहरू उहाँको काममा सघाउन आफै आइपुग्छन्। अनि उहाँको जीवनशैलीको कुरा गरौँ, एकदमै साधारण, सामान्य स्वेटर, सर्ट, टोपी, खानामा दाल भात, तर काम जनतासँग मिलेर नाली सफा गर्ने, फोहोर उठाउन सघाउने। स्रोतले के भन्न खोजेको छ भने यो कुनै देखावटी होइन, यो सार्वजनिक सेवाप्रतिको उहाँको गहिरो लगावको प्रमाण हो। ल ठिक छ, उहाँको शैली फरक छ, जीवनशैली साधारण छ, तर के यसले साँच्चै केही फरक पारेको छ त? केही ठोस नतिजा आएको छ? हो, अब हामी त्यही कुरा हेर्छौं। स्रोतले हामीलाई सिधै धरानको सबैभन्दा ठूलो समस्या पानीको संकटतर्फ लैजान्छ, जहाँ साम्पाङले आफ्नो ध्यान केन्द्रित गर्नुभएको छ। पानी छ भनेर कुरा नगर, पानी ल्याऊ। कति सिधा र शक्तिशाली कुरा होइन? यो भनाइले उहाँको काम गर्ने तरिका प्रष्ट पार्छ। उहाँलाई भाषण होइन, परिणाम चाहिन्छ। यो कुरा मात्रै होइन, यो त एक्सन ओरिएन्टेड लिडरसिपको माग हो। उसो भए उहाँले यो समस्या कसरी समाधान गर्नुभयो त? स्रोतका अनुसार उहाँको तरिका एकदमै क्लियर छ। पहिलो, समस्या छ भनेर खुलेर स्वीकार्ने। दोस्रो, समाधानको लागि आफै फिल्डमा उत्रिने, मजदुरसँगै पाइप बोक्ने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, जनतालाई नै यो अभियानमा जोड्ने। कस्तो गजबको प्रक्रिया! अनि यो काम पानीमा मात्रै सीमित छैन है। क्लिन धरान अभियान अन्तर्गत प्लास्टिक हटाउने, खोला सफा गर्ने, रुख रोप्ने जस्ता कामहरू पनि उहाँले त्यसरी नै अघि बढाउनु भएको छ। यसले के देखाउँछ भने उहाँको भिजन एउटा समस्या समाधान गर्ने मात्र होइन, सिङ्गो सहरलाई नै राम्रो बनाउने हो। काम त भइहाल्यो, अब कुरा गरौं उहाँको बोलीको, किनकि उहाँको काम जत्तिकै चर्चित छ, उहाँको बोल्ने शैली पनि। र स्रोतले यसलाई उहाँको व्यक्तित्वको एउटा मुख्य हिस्सा मानेको छ। एक शब्दमा भन्नुपर्दा नो फिल्टर, मतलब मनमा जे छ त्यही बोल्ने, कोहीसँग नडराई, केही नलुकाई आफ्नो कुरा सिधै र प्रष्टसँग राख्ने। स्रोतले उहाँलाई यस्तै निडर र स्पष्ट वक्ताको रूपमा चिनाउँछ। एउटा भनाइ नै छ नि, साम्पाङ बोल्यो भने मन्त्री म्युट हुन्छ। अब यो भनाइले नै उहाँको बोलीमा कति दम छ भन्ने देखाउँछ। स्रोतले यसलाई प्रमाणको रूपमा प्रस्तुत गर्दै भन्छ कि उहाँको तर्क र सिधा कुराले ठूला ठूला पदमा बसेकाहरूलाई पनि चुप लगाइदिन्छ। अब हेर्नुहोस्, एकातिर फिल्डमा खटेर काम गर्ने शैली, अर्कोतिर कसैसँग नडराई बोल्ने बानी। यी दुवै कुराले एउटा ठूलो प्रश्न जन्माएको छ। के हर्क साम्पाङको यात्रा धरानको मेयर पदमा मात्रै सीमित होला त? स्रोतले एउटा तर्क अगाडि सार्छ, के धरानमा सफल भएको यो मोडल सिङ्गो देशको लागि पनि काम लाग्न सक्छ? सोच्नुहोस् त, पानी जस्तो ठूलो समस्या समाधान भयो, जनता आफै विकासमा जुटे, वातावरण संरक्षण भयो अनि नेताको छवि पनि एकदमै सफा र इमान्दार रह्यो।
यो त देशले खोजेकै मोडल होइन र? त्यही भएर यो प्रश्न झन महत्त्वपूर्ण बन्छ। के यो फिल्डमै खटेर काम गर्ने नेतृत्वको मोडलले पुरै नेपालमा काम गर्न सक्छ? के धरान एउटा सफल प्रयोग मात्र हो वा यो राष्ट्रिय परिवर्तनको सुरुवात हो? अनि यही बहसलाई अझै अगाडि बढाउँदै स्रोतले एउटा निकै नै प्रोभोकेटिभ प्रश्न सोध्छ, अबको प्रधानमन्त्री बन्न त कुनै रोकावट नै छ र? यो प्रश्नले उहाँको राजनैतिक सम्भावनालाई सिधै देशको सबैभन्दा माथिल्लो पदसँग जोडिदिन्छ। अन्तत स्रोतले प्रस्तुत गरेको तर्क एकदमै सरल र सिधा छ। देशलाई के चाहिएको छ? कागजमा मात्र सीमित हुने योजनाहरू कि फिल्डमा काम गरेर प्रमाणित भएको नेतृत्व? र हर्क साम्पाङलाई यही दोस्रो विकल्पको एक बलियो प्रतिनिधिको रूपमा देखाइएको छ। र यही अन्तिम प्रश्नको साथमा हामी आजको चर्चालाई टुङ्ग्याउँछौं। के राष्ट्रको अर्को अध्याय हर्क साम्पाङको हातमा हुन सक्छ? एउटा स्थानीय तहबाट सुरु भएको यो कथाले के साँच्चै राष्ट्रको भविष्यको बाटो कोर्न सक्ला? सोच्न बाध्य बनाउने प्रश्न हो, हैन त?